बैठकमा अनिवार्य उपस्थित हुन काङ्ग्रेस सांसदलाई प्रधानमन्त्री देउवाको निर्देशन। भोलि नै एमसीसी पास गर्ने सरकारको तयारी। संसदमा एमसीसी अनिवार्य उपस्थित हुन सबैलाई आग्रह। भोलि नै एमसीसी पास गर्ने तयारी साथै गृहमन्त्री बालकृष्ण खाँडको दौडधुप। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई भेटे लगतै एकाएक एमाले अध्यक्ष ओलीलाई भेट्न पुगे बालकोट। ओलीले दिए यस्तो जवाफ, एमालेलाई न्याय चाहियो। एमसीसीका कारण भोलि पनि रणमैदान बन्दै काठमाडौँ क्षेत्र। एमसीसीको पक्षमा बोल्दै आएका 3 जना काङ्ग्रेसका नेताहरूको सुरक्षा बढाइयो। एकजनालाई 12 जनाको सुरक्षाकर्मी परिचालन गरियो। देउबाको सन्देश लिएर बिहानदेखि गृहमन्त्री बालकृष्ण खाँड। गठबन्धनबाट एमसीसी पार लगाउन नसकेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रस्तावमा प्रधानमन्त्री देउबा भई सहमत। 4 प्रदेशमा एमालेको सरकार बन्ने तयारी। अब एमसीसीमा नेकपा एमाले साथ दिने। वरिष्ठ लोकगायक तथा हास्य कलाकार जयनन्द लामाको दुखद निधन। माया त मैले नलाएको होइन, तकदिरमा रहेनछ जस्ता विभिन्न हिट गीत गाएका उनको आज दुखद निधन। 8 केजी गाँजासहित एक महिला पक्राउ। बर्दियामा बाघको आक्रमणबाट एक महिलाको घटनास्थलमै मृत्यु। ट्रकको ठक्करबाट साइकल यात्रीको ज्यान गयो। किर्ते गरेर फरार रहेका एकजना चितवनमा पक्राउ परे। वैदेशिक रोजगारीमा पठाइदिने भनेर 45 लाख ठग्ने एक महिला चितवनबाट पक्राउ। प्रेमीसँग मिलेर विदेशबाट फर्किएका श्रीमानको विभत्स रूपमा हत्या। काठमाडौँको फुडुङमा बर्ड फ्लू भेटियो। 5000 भन्दा बढी कुखुरा नष्ट। कुखुराको मासु भयो रोग आएदेखि यति सस्तो, सावधान रहनुहोला। मानसिक समस्या भएकी एक महिलाको उद्धार गरियो। पल र समीक्षाको प्रेमबीच बनेको काण्डबारे आयो यति ठुलो खबर। पलले दिए स्पष्टीकरण रहेछ यस्तो। आखिर प्रेम सम्बन्ध नभएको पल शाहको जानकारी। फागुन 8 गते एमसीसी टेबल भएपछि एकाएक भोलि फागुन 12 गतेका लागि एमसीसी पास गर्ने सरकारको तयारीका बीच विप्लवले गर्यो यति ठुलो घोषणा। भोलि रणमैदान बन्दै बानेश्वर क्षेत्र। कक्षा 12 र एसई परीक्षाबारे आयो ठुलो खबर। लोकसेवाको परीक्षा फेरि पनि भयो स्थगित। कक्षा 12 को परीक्षा जेठबाट हुने। उपत्यकामै अड्किए फोहोर भरिएका 1500 ट्रक। र वैदेशिक रोजगार विभागको यस्तो सूचना। साउदी, दुबई, कतार, मलेसिया जस्ता खाडी मुलुकमा जानेहरूको लागि अब नयाँ नियम लागू। यी नियम पालना नगरे अब खाडी मुलुकमा जान नपाइने। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदाझै आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। तपाईँ के हाम्रो च्यानलमा रेगुलर श्रोता हुनुहुन्छ? यदि रेगुलर हुनुहुन्छ भने तल कमेन्ट बक्समा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने नयाँ लेखेर सब्सक्राइब गर्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्ता लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि राख्नुहोला। पछिल्लो समयमा एमसीसीले चर्चा पाएसँगै तपाईँको धारणा के छ? एमसीसी के राष्ट्रहितको लागि छ त? यदि राष्ट्रहितको लागि छ भने कसरी राष्ट्रहितको लागि छ? देशभरबाट विरोध प्रदर्शन भइरहँदा आखिर प्रधानमन्त्री देउवाले एमसीसी किन पास गर्न चाहिरहेका छन्? राष्ट्रहितको लागि छैन भने गो ब्याक एमसीसी लेखेर तल कमेन्ट बक्समा प्रतिक्रिया जनाउनुहोला। दर्शकबिन आउनुहोस्, आजको पहिलो खबरतर्फ लागौं। नेकपा एकीकृत समाजवादी पार्टीकी नेत्री तथा सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले एमसीसीका विषयमा आफू दोधारमा परेको बताएका छन्। बुधबार चितवनको भरतपुर स्थित पार्टी कार्यालयमा प्रतिक्रिया दिँदै उनले पार्टीको निर्णय स्वीकार गर्ने बताएकी हुन्। हाम्रो जस्तो गरिब देशलाई एमसीसी पनि चाहिन्छ, यसलाई विचार गरेर अध्ययन गरेर पास गर्नुपर्छ। आफू सरकारमा रहेको हुनाले सरकारको विरोध गर्न नसक्ने उनको भनाइरहेको छ। म झन्डा भएको गाडी र सुरक्षाकर्मीसहित हिँड्ने म नै सडकमा उही सुरक्षाकर्मीलाई ढुङ्गा हान्न कदापि मिल्दैन, उनले भनिन्। आफ्ना पार्टीका नेता र कार्यकर्ता सडकमा आफू सरकारमा रहेको कारण दोधारमा रहेको बताएका छन्। नेपाली काङ्ग्रेस पार्टी र प्रधानमन्त्री पूर्ण रूपमा एमसीसीको पक्षमा हुनुहुन्छ। म त्यही सरकारको मन्त्री, मैले कसरी विरोध गर्न सक्छु र? उनले भने, अर्कोतिर हाम्रो पार्टीका नेता कार्यकर्ता एमसीसीको विरोधमा सडकमा हुनुहुन्छ, उहाँहरूले बोलाउँदैमा जान मिल्छ र? तर पार्टीले जे निर्णय गर्छ त्यो मलाई स्वीकार्य हुनेछ, उनले भनेका छन्। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको बताएका छन्। आज बुधबार नेकपा माओवादी केन्द्रको बागमती प्रदेश समितिको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गरी फर्किने क्रममा संक्षिप्त कुराकानी गर्दै अध्यक्ष दाहालले गठबन्धन र सरकार टुटाउने षड्यन्त्र भइरहेको बताएका हुन्। राजनीतिक परिवर्तनहरूलाई कमजोर पार्ने खतरा बढिरहेको उनको भनाइ छ। उनले परिवर्तनलाई कमजोर पार्ने खतरा भए पनि प्रतिक्रान्ति नै हुने भइसक्यो भने चाहिँ सत्य नभएको स्पष्ट पारेका छन्। उनले भने, खतरा त बढेकै छ नि, यो परिवर्तन कुनै न कुनै रूपले कमजोर पार्ने, यो गठबन्धन टुटाउने, यो सरकार टुटाउने षड्यन्त्र त भइराखेको छ, तर अहिले भर्खरै प्रतिक्रान्ति नै हुने भइसक्यो भन्ने कुरा चाहिँ गलत हो। अध्यक्ष दाहालले बुधबार बिहान गृहमन्त्री बालकृष्ण खाँडसँग खुमलटारमा भेटवार्ता भए पनि प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट नभएको स्पष्ट पारेका छन्। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्लाको तारकेश्वर नगरपालिका 7 फुटुङ स्थित एक कुखुरा फार्ममा बर्ड फ्लू भेटिएको छ। प्रहरी वृत्त बालाजुका अनुसार बर्ड फ्लू भेटिएपछि करिब 5000 कुखुरा नष्ट गरिएको छ। घटनास्थलमा पुगेर प्रहरीले थप अनुसन्धान गरिरहेको पनि जानकारी आएको छ। यसअघि सरकारले चितवनको राप्ती 6 स्थित अनिता पशुपति कृषि फार्म र काठमाडौँको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 गोविन्द मगरले पन्छी पालेको स्थानलाई बर्ड फ्लू प्रभावित क्षेत्र घोषणा गरेको थियो। बर्ड फ्लू परीक्षणबाट मानिसमा सर्न सक्ने पछि बर्ड फ्लू पन्छीबाट मानिसमा सर्न सक्ने भएकाले थप जोखिम हुन नदिनका लागि बर्ड फ्लू देखिएपछि सरकारले हाँस, कुखुरा, टर्की जस्ता पन्छीहरूलाई नष्ट गर्ने गरेको छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् आजको अर्को खबरतर्फ लागौँ। वरिष्ठ लोकगायक तथा कलाकार जयनन्द लामाको दुखद निधन भएको छ। उनको भक्तपुर स्थित कौशल टारमा मंगलबार राति निधन भएको हो। राति एक भोजमा सहभागी भएर घर फर्किएका लामा गाडीबाट झर्ने बेला लडेका थिए। कलाकार मरिचमान श्रेष्ठ बल्छी ध्रुवेका अनुसार गेटमा लडेर खुट्टा भित्र र टाउको बाहिर भई लडिरहेको अवस्थामा बिहान दुध ल्याउने मान्छेले देखेका थिए। त्यसपछि दुध ल्याउने मान्छेले घरका सदस्यलाई खबर गरेका थिए। लामालाई श्रद्धाञ्जलीका लागि आज दिउँसो कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा राखी आजै अन्त्येष्टि गरिने कलाकार श्रेष्ठले जानकारी दिएका छन्। सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 2 धारपाका लामा दर्जनौं लोकप्रिय लोकगीत सङ्कलन तथा गायक छन्। टेकबहादुर लामा तथा साइली लामाका सन्तानका रूपमा जयनन्द लामाको 2013 साल वैशाख 2 मा जन्म भएको थियो। सिन्धुपाल्चोक जिल्लाबाट काठमाडौँ आई उनले 2027 सालदेखि रेडियो नेपालमा लोकगीत गाउन थालेका थिए। उनलाई बाह्रविसे बजार पुग्दा संस्कृतिविद भैरव बहादुर थापाले एउटा प्रतिभाशाली बालक देखेपछि उपत्यकामा भित्राएका हुन्। त्यतिबेला भैरव नृत्य दल जस्तो चर्चित तथा स्थापित नृत्य दल देश विदेश जान थालिसकेको थियो। काठमाडौँ उपत्यकाको सङ्घर्षले उनलाई लोकगीत गायनका साथै अभिनय, नृत्य, नेपाली चलचित्र निर्देशन तथा निर्माता, सङ्गीत सम्बन्धी लेखक, शिक्षक अनि व्यङ्ग्यकारको भूमिका नगरी नहुने तुल्याएको थियो। उनले गाएका चर्चित लोकगीतहरू कलकत्ते काइलो, सलल पानी यहाँ बग्यो बानी, नाउँ त मेरो अक्कले, मुलाको चाना जस्ता विभिन्न सुपरस्टार गीतहरू उनले गाएका छन्। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बर्दियामा पाटे बाघको आक्रमणबाट एक महिलाको ज्यान गएको छ। मृत्यु हुनेमा ठाकुरबाबा नगरपालिका 4 शनिबार गाउँकी 41 वर्षीय लिली थारू रहेको बर्दिया प्रहरीले जानकारी दिएको हो। बर्दिया राष्ट्रिय निकुञ्जसँग सीमा जोडिएको घर नजिक बङ्गुरलाई चारो दिन लाग्दा बाघले आक्रमण गरेको प्रहरीले बताएको छ। बाघले आक्रमण गरे लगत्तै महिला चिचाएपछि स्थानीयले होहल्ला गर्दा बाघले छाडेर गएको र उपचारका लागि अस्पताल लैजाँदै गर्दा बाटोमै ज्यान गएको प्रहरीले जानकारी दिएको हो। पछिल्लो समयमा बर्दियामा धेरैजसो बाघले आक्रमण गर्दै आएको छ र विभिन्न ठाउँमा बाघले आक्रमण गरी मृत्यु हुने गरेको समाचार प्रकाशित भइरहेका छन्।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वैदेशिक रोजगारमा विदेश पठाइदिन्छु भनेर 45.5 लाखभन्दा बढी ठग्ने एकजना चितवनमा पक्राउ परेकी छिन्। पक्राउ पर्नेमा खैरहनी नगरपालिका 7 सुर्तानखी मिना चौधरी रहेकी छिन्। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार मिनाले वैदेशिक रोजगारमा राम्रो कमाई हुन्छ र मेरो चिनजानका तथा आफन्त मार्फत भिसा मगाएर थोरै रकममा नै विदेश पठाइदिन्छु भनेर विश्वास दिलाई प्रलोभनमा पारेर विभिन्न समयमा 38 जनासँग 45,75,000 रुपियाँ ठगेको र खुलेको छ। उनलाई सोमबार पक्राउ गरी चितवन जिल्ला अदालतबाट म्याद थपेर ठगी कसुरमा अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको हो।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। रूपन्देही प्रहरीले 8 केजी गाँजासहित एक महिलालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय सालझण्डीको टोलीले सैना महिना 10 फुलबारीबाट 8 केजी गाँजासहित एकजना महिलालाई पक्राउ गरेको हो। प्रहरीका अनुसार विशेष सूचनाको आधारमा सालझण्डीबाट खटिएको प्रहरी टोलीले सैनामैना नगरपालिका 10 फुलबारीकी स्थानीय 30 वर्षीय हिमाकली रेशमीको घरमा खनतलासी गर्दा 8 केजी गाँजा फेला परेको प्रहरीले बताएको छ। गाँजासहित पक्राउ परेकी रेशमीलाई आवश्यक अनुसन्धान प्रस्ताव रूपन्देही जिल्ला अदालत रूपन्देहीबाट म्याद थप अनुमति लिई थप अनुसन्धान कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय प्रवक्ता डीएसपी नवरत्न पौडेलले जानकारी दिएका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। धरानमा कान्छी श्रीमतीले प्रेमीसँग मिलेर हत्या गरेको एकजनाको हत्या गरेको खुलेको छ। शव झोलामा टुक्रा टुक्रा पारेर फालिएका 43 वर्षीय दिनेश सिगदेलको हत्या उनकै कान्छी श्रीमतीले प्रेमीसँग मिलेर गरेको खुल्न आएको हो। दिनेशकी कान्छी श्रीमती अनिता केसी र उनका प्रेमी सरोज भण्डारीले हत्या गरेर शव टुक्रा टुक्रा पारेको खुलेको प्रहरीले पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। गाडी चालक सरोज र अनितासँगै बस्दै आएको पनि खुलेको सुनसरीका प्रहरी प्रवक्ता डीएसपी नरेन्द्र कार्कीले बताएका हुन्। प्रहरीका अनुसार 10 महिना अघि बहराइन गएका दिनेश पुस 20 गते 15 दिनको बिदामा नेपाल फर्किएका थिए। 21 गते काठमाडौँबाट बसमा विराटनगर गएका उनी कान्छी श्रीमती अनितासँगै विराटनगरको फ्यामिली होटलमा बसेका थिए। 22 गते बेलुकी दिनेश र अनिता पिपलचोक स्थित आफ्नो डेरामा फर्किएका थिए। त्यस दिन अनिताका प्रेमी सरोज पनि उनीहरूको घरमा गएका थिए। पूर्व योजना अनुसार सरोजले दिनेशसँग सामान्य कुराकानी गरेको त्यस लगतै सरोज र अनिताले गलबन्दीले घाँटी कसेर हत्या गरेको अनुसन्धानबाट खुल्न आएको प्रहरीले बताएको छ। हत्या गरेर शव कोठामै छाडेर उनीहरू भने त्यो दिन बाहिर बास बसेको खुल्न आएको छ। भोलिपल्ट ग्राइन्डर मेसिन र खुकुरी किनेर टाउको, दाहिने तिघ्रा र बाँकी भाग अलग अलग पारेर दुईवटा झोलामा पोको पारेर फालेका छन्। डीएसपी कार्कीका अनुसार सोही दिन दिउँसो ट्याम्पो भाडामा लिएर इटहरी धरान हुँदै शव फालेका थिए। त्यो दिन भेडेटार बसेका उनीहरू भोलिपल्ट मात्र विराटनगर फर्किएको प्रहरीले जनाएको छ। सोमबार पक्राउ परेका दुवैजना विरुद्ध इलाका प्रहरी कार्यालय धरानले ज्यान सम्बन्धी कसुरमा 7 दिन म्याद लिएर अनुसन्धान सुरु गरेको छ। दिनेशको जेठी श्रीमती निर्मलाले श्रीमान कान्छीसँगै जाने गरेको भनेपछि प्रहरीले कान्छी श्रीमती र सरोजलाई पक्राउ गरेको थियो। प्रहरीले बहराइन प्रहरीको सहयोगमा त्यहाँबाट फर्किएका व्यक्तिको विवरण माग गरेको थियो। तीमध्ये दिनेश नेपाल फर्किएको देखिए पनि घर नपुगेको खुलेपछि प्रहरी परिवारसम्म पुगेको कार्कीले बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। एमसीसी विरुद्धको आन्दोलनका क्रममा पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गाडीमा ढुङ्गा प्रहार गरेको घटनाको गृह मन्त्रालयले छानबिन भइरहेको जनाएको छ। घटनाप्रति ध्यान आकर्षण भएको भन्दै गृह मन्त्रालयले मंगलबार विज्ञप्ति जारी गरे घटनामा संलग्न व्यक्तिहरू छानबिनको क्रममा रहेको जनाएको हो। एमसीसीको विरोधका क्रममा फागुन 8 गते बानेश्वरमा ओली सवार गाडीमा ढुङ्गा प्रहार भएको थियो। मन्त्रालयले प्रदर्शनको नाममा सामाजिक जीवनलाई अवरोध पुर्याउने कामहरू भएको भन्दै सांसदहरूलाई समेत संसद भवनमा आवागमनमा अवरोध गर्ने र अपमान गर्ने गतिविधि नगर्न सचेत गराएको छ।